नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असोज 7 गते सोमबार, सन् 2024 सेप्टेम्बर 23 तारिक असोज कृष्ण पक्षको षष्ठी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अमेरिकामा नेपालका प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता, द्विपक्षीय संयन्त्रहरूलाई सक्रिय बनाएर सबै समस्यालाई समाधान गर्ने बारे छलफल।
सहकारीको रकम ठगीको आरोपमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ। सहकारीमा रवि लामिछानेलाई फसाउन लागेको भन्दै सरकार विरुद्ध समर्थकहरूको नाराबाजी।
ज्येष्ठ नागरिकलाई माया सम्मानसँगै सक्रिय सहभागिता र प्रोत्साहनको खाँचो, नयाँ पुस्ता र पाका पुस्ता बीचको आबद्धतामा जोड दिनुपर्ने विज्ञको भनाई।
ज्येष्ठ नागरिकको ज्ञान नयाँ पुस्तामा ट्रान्सफर मात्र होइन, नयाँ पुस्ताको ज्ञान पनि पुरानो पुस्तालाई दियो भने पुरानो पुस्ता पनि नयाँ युगमा सजिलोसँग उसले आफ्नो जीवनयापन गर्न सक्छ।
श्रीलङ्कामा वामपन्थी नेता दिसानायके राष्ट्रपतिमा निर्वाचित, आज पद तथा गोपनीयताको शपथ लिने।
र आईसीसी विश्वकप लिग 2 मा नेपालको लगातार तेस्रो हार, क्यानाडा 5 विकेटले विजयी। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटी र आर्सनल तथा ब्राइटन र नटिंघम फरेस्टले बराबरी खेले।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City express money transfer.
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकाको न्युयोर्कमा रहनुभएका नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। केही बेर अघि सकिएको भेटमा द्विपक्षीय संयन्त्रहरूलाई सक्रिय बनाएर सबै समस्यालाई समाधान गर्ने बारे छलफल भएको छ। भेटवार्तापछि पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले छलफल सकारात्मक भएको बताउनु भएको छ। भेटमा भारतीय प्रधानमन्त्री मोदीले नेपालको छिट्टै भ्रमण गर्ने पनि बताउनु भएको छ। भेटवार्तामा नेपालको तर्फबाट प्रधानमन्त्री ओली, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र अमेरिकाको लागि नेपालका राजदूत लोकबहादुर थापाको सहभागिता थियो। भारतको तर्फबाट प्रधानमन्त्री मोदीसँगै विदेश मन्त्री एस जयशङ्कर र विदेश मन्त्रालयका सचिव विक्रम मिश्री लगायतको उपस्थिति थियो। चौथो पटक प्रधानमन्त्री भएपछि ओलीको भारतका प्रधानमन्त्री मोदीसँग यो पहिलो भेटवार्ता हो। यसअघि ओली पहिलो र दोस्रो पटक प्रधानमन्त्री हुँदा भारत भ्रमण गरेरै मोदीसँग भेटवार्ता गर्नुभएको थियो।
यसैबीच संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्वसहित अमेरिका जानुभएका प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस बीच ग्रीन हाउस उत्सर्जनमा कटौती गर्नुपर्नेमा समान धारणा देखिएको छ। अमेरिकाको न्युयोर्कमा रहेको राष्ट्रसंघको मुख्यालयमा भएको भेटवार्तामा महासचिव गुटेरेसले नेपालमा हिमालहरू पग्लिने र त्यसबाट हुने क्षतिपूर्तिका लागि अन्तर्राष्ट्रिय समुदाय समक्ष आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले ग्रीन हाउस ग्यास उत्सर्जनमा कटौती र कमजोरीहरू सम्बोधन सहित नेपाल जस्ता पर्वतीय देशहरूको जलवायु वित्त पर्याप्त हुनुपर्नेमा जोड दिनुभएको थियो। गोर्खापत्रले खबर छापेको छ।
सहकारीको रकम ठगी आरोपमा गोर्खा मिडिया नेटवर्क प्रालिका तत्कालीन सञ्चालक एवं नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी छविलाल जोशी पक्राउ परेका छन्। गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक जोशीको हस्ताक्षर चल्ने गरी खोलिएको खातामा विभिन्न सहकारीबाट 65 करोड 54 लाख ल्याएर खर्च गरिएको थियो। अहिले भने पोखराको सूर्यदर्शन सहकारीको बचत ठगीको अनुसन्धानका लागि जोशीलाई प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएर कास्की लगेको हो। कास्की प्रहरीको नियन्त्रणमा रहेका उनलाई आज जिल्ला अदालतमा उपस्थित गराएर अनुसन्धानका लागि म्याद लिने तयारी छ। सहकारीको बचत अपचलन सम्बन्धी छानबिन प्रतिवेदन संसद सचिवालय, मन्त्री परिषद, गृह मन्त्रालय हुँदै हिजो प्रहरी प्रधान कार्यालयमा पुगेको थियो। प्रधानमन्त्री कार्यालयले प्रतिवेदन कार्यान्वयनका लागि अर्थ, उद्योग र भूमि व्यवस्था तथा सहकारी र गरिबी निवारण मन्त्रालयमा पनि पठाएको छ। प्रतिवेदन गृहले प्रहरी प्रधान कार्यालयमा पठाएकै दिन हिजो गोर्खा मिडियाका तत्कालीन सञ्चालक जोशी पक्राउ परेका हुन्। पक्राउ गर्न पुगेको प्रहरी टोलीसँग जोशीले म मात्रै हो कि माथिका पनि पक्राउ पर्छन्, चेक काट्नेहरू पक्राउ पर्ने चाहिँ म मात्रै भनेर प्रश्न गरेको प्रत्यक्षदर्शीहरूको भनाइ छ। त्यसपछि प्रहरीले अनुसन्धानबाट खुले अनुसार कोही पनि नछुट्ने बताएका थिए। जोशी पक्राउ परे लगत्तै गोर्खा मिडियाका पूर्व प्रबन्धक निर्देशक तथा रासोपा सभापति लामिछानेले आकस्मिक रूपमा नेता, कार्यकर्ता र समर्थकलाई हिजो बेलुकी पार्टी कार्यालय वनस्थली बोलाउनु भएको थियो। त्यस क्रममा नेता, कार्यकर्ता र समर्थकले सहकारीमा लामिछानेलाई फसाउन लागेको भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। लामिछानेले कार्यकर्तालाई सम्बोधन गर्दै भन्नुभएको छ, मलाई पक्राउ गर्न पुर्जी जारी नभएको भनेर चाहिँ बुझिएको छ, तर यो दुई तिहाईको सरकारको भर छैन। पोखराको सूर्यदर्शन सहित बुटोलको सुप्रिम, काठमाडौँको स्वर्ण लक्ष्मी, चितवनको सहारा र वीरगञ्जका सानो पाइला सहकारीबाट सर्वसाधारणको बचत रकम गोर्खा मिडियामा सारिएको थियो। खातामा आएको रकममध्ये धेरैजसो तत्कालीन प्रबन्ध निर्देशक लामिछानेको हस्ताक्षरमा काटिएका चेक मार्फत खर्च भएको संसदीय समितिको प्रतिवेदनमा उल्लेख छ। यसैबीच आजको नयाँ पत्रिका दैनिकले ललितपुरको महालक्ष्मी स्थानको मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको 14 करोड 81 लाख हिनामिनामा संलग्न ज्योति गुरुङसहित 5 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको खबर छापेको छ। तर ठगीमा मुछिएका र संसदीय समितिले कारबाहीको सिफारिस समेत गरेका काङ्ग्रेस उपसभापति तथा सांसद धनराज गुरुङ विरुद्ध भने अनुसन्धान प्रक्रिया नै अघि बढाएको छैन भनेर नयाँ पत्रिकाले खबर लेखेको छ। अनि आजको कान्तिपुर दैनिकमा सहकारी ठगी नेपालमा कति भयावह छ भन्ने यसमा संलग्न आरोपीहरू पक्राउ परेको तथ्याङ्कबाटै खुलस्त हुन्छ भन्ने खबर छापिएको छ। करिब एक दशकमा 669 जनालाई प्रहरीले पक्राउ गरेको छ भने 1540 जना फरार छन्। धेरैजसो पैसावाल र शक्तिशाली हुन्, तर पक्राउ परेका सबैजसो पूर्वपक्षका लागि जेलमा छन्।
सरकारले अर्थतन्त्रमा सुधार आएको दावी गर्दै आए पनि घर जग्गा कारोबारमा यसको प्रभाव देखिएको छैन। चालु आर्थिक वर्षका 2 महिना साउन र भदौमा भएको कारोबारले घर जग्गा किनबेचमा कुनै सुधार देखिएको छैन। गएको आर्थिक वर्षको साउन र भदौ महिनामा भएको घर जग्गा कारोबारसँग यस वर्षको कारोबारलाई तुलना गर्दा सामान्य सुधार मात्र देखिएको छ। सरकारी कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा जग्गा कारोबार 1.25% र राजस्व संकलन 16%ले बढेको छ। घर जग्गा किनबेचको संख्या नबढेसम्म यो क्षेत्रमा रहेको सुस्ततामा परिवर्तन आउने छैन। भूमि व्यवस्थापन तथा अभिलेख विभागका प्रवक्ता रोशन शंकर घिमिरेले सरकारले किटाकाटलाई सहज बनाएपछि कारोबार र राजस्वमा वृद्धि भएको बताउनु भएको छ। घर जग्गा कारोबारमा देखिएन सुधार शीर्षकमा कारोबारले खबर छापेको छ।
कायाकैरनमा नयाँ पुस्ता र पाका पुस्ता बीचको आबद्धताको विषयमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट BEIT लगायत BE computer, civil र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो। जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो।
चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
चम्किएका भित्ताहरूमा जब सान झल्किन्छ, मनमोहक रोयलको रङहरूले मन रमिन्छ। वर्षौं वर्ष घर सजिन्छ जब रोयलले रङ्गिन्छ, लग्जरी फिनिसको जादु चल्दा घर सधैँ चम्किन्छ। घर सजिन्छ जब एसियन पेन्ट्स रोयलले रङ्गिन्छ। एसियन पेन्ट्स रोयल लगाएर पाउनुहोस् लग्जरी फिनिस, अल्ट्रासिन, वासेबिलिटी र उच्च टिकाउपन। निशुल्क ड्रिम होम गाइड प्राप्त गर्न गाइड टाइप गरी 36677 मा SMS गर्नुहोस्।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अमेरिकामा नेपालका प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीबीच भेटवार्ता, द्विपक्षीय सम्बन्धहरूलाई सक्रिय बनाएर सबै समस्यालाई समाधान गर्ने बारे छलफल, सहकारीको रकम ठगी गरेको आरोपमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ, सहकारीमा रवि लामिछानेलाई फसाउन लागेको भन्दै सरकार विरुद्ध समर्थकहरूको नाराबाजी, घर जग्गा कारोबारमा देखिएन सुधार लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारी संस्थानले आयात गर्न नसकेको चिनी केही होलसेल व्यापारीले आयात गरेपछि मूल्य घट्न थालेको छ। माग अनुसार चिनी अपुग रहेको बहाना बनाउँदै हरेक हप्ता मूल्य बढाएका चिनी उद्योगीले अहिले केही मूल्य घटाएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले चिनी नल्याउँदा उद्योगीले मूल्य बढाउन चलखेल गरेका थिए। चिनीको खुद्रा बिक्री मूल्य प्रति किलो 120 रुपैयाँसम्म पुगेको थियो। सरकारले उपलब्ध गराएको कोटा अनुसार केही आयातकर्ताले चिनी ल्याएपछि मूल्य घट्न थालेको हो। चिनी आयात भए लगत्तै एक हप्ताको अवधिमा मूल्य 10 रुपैयाँसम्म घटेको खुद्रा व्यापार संघका कोषाध्यक्ष वसन्त श्रेष्ठले बताउनुभयो। होलसेल व्यवसायी सञ्जय कुमार फुइयाले चिनी अहिले प्रति किलो 106 देखि 107 रुपैयाँमा झरेको बताउनुभयो। भन्सार छुटको चिनी आयात भए बजार मूल्य 95 रुपैयाँमा आउँछ, तर छुटको चिनी ल्याउन खाद्यको सुरसार छैन। चिनीको मूल्यमा सधैँ चलखेल शीर्षकमा कान्तिपुरमा खबर छ।
60 वर्ष वा त्योभन्दा माथिको जनसङ्ख्यालाई वृद्ध वा ज्येष्ठ नागरिकको रूपमा लिइन्छ। पछिल्लो जनगणना अनुसार देशमा कुल जनसङ्ख्याको 10% ज्येष्ठ नागरिक छन्। विभिन्न समयमा भएका अध्ययन प्रतिवेदनले ज्येष्ठ नागरिकको आर्थिक, सामाजिक र स्वास्थ्य क्षेत्रमा अवस्था कमजोर रहेको देखाएको छ। ज्येष्ठ नागरिकको परिभाषा दिने क्रममा उमेरलाई आधार मानिए पनि परिवार, समाज र राष्ट्रलाई पुर्याएको योगदानको आधारमा ज्येष्ठ नागरिकका मुद्दा सम्बोधन गर्न सकेको खण्डमा मात्र ज्येष्ठ नागरिकले राहत पाउन सक्ने आवाज उठ्न थालेको छ। ज्येष्ठ नागरिक समाजका अमूल्य निधि, ज्ञान र सिपका भण्डार भन्ने मान्यतालाई आत्मसात गरेर सामर्थ्यमा आधारित रोजगारी सिर्जना गर्ने, योगदानमा आधारित सेवा सुविधा राज्यले उपलब्ध गराउने, सिप र दक्षतालाई मध्यनजर गरेर त्यसै अनुसार अवसर निरन्तर कायम गर्ने परिपाटी बसाल्ने हो भने ज्येष्ठ नागरिकको जीवनस्तरमा सुधार आउने देखिन्छ। यसका लागि नयाँ पुस्ता र पाका पुस्ता बीचको आबद्धतामा जोड दिनुपर्ने विज्ञहरू बताउँछन्। ज्येष्ठ नागरिकको संस्था एजिङ नेपालका निर्देशक प्रकाश गौतमलाई हामीले ज्येष्ठ नागरिकसँग भएका ज्ञान र सिपका भण्डारलाई जोगाउन के गर्न सकिन्छ भनेर सोधेका छौँ।
सामान्य एउटा व्यक्तिलाई के हुन्छ भनेदेखि आधा शताब्दीको चाहिँ राम्रो ज्ञान हुन्छ र बाँकी आधा शताब्दीको चाहिँ के हुन्छ भने हामीसँग पुरानो पुस्ताबाट ट्रान्सफर भएर आउने ज्ञान हुन्छ के भने एक शताब्दीको ज्ञान हुन्छ हामीसँग। त्यो ज्ञान चाहिँ नि कायम गरिराख्नुपर्छ र पुरानो पुस्ताले नयाँ पुस्तालाई त्यो ज्ञान ट्रान्सफर गर्नुपर्छ भन्ने कुरो हो। र ज्ञान ट्रान्सफर गर्दाखेरि के हुन्छ भनेदेखि यदि उसले त्यो पाएन भने त त्यो हाम्रो संस्कृति नै खत्तम हुने भयो नि। र यसले के गर्छ भनेदेखि नयाँ पुस्तालाई अगाडि बढ्नलाई झन् फिडब्याक दिन्छ। तर ज्येष्ठ नागरिकको ज्ञान नयाँ पुस्तामा ट्रान्सफर मात्र होइन, नयाँ पुस्ताको ज्ञान पनि ज्येष्ठ नागरिकमा ट्रान्सफर गर्नुपर्ने अवस्था चाहिँ छ। नयाँ पुस्ताको ज्ञान पुरानो पुस्तालाई दियो भने पुरानो पुस्ता पनि नयाँ युगमा सजिलोसँग उसले आफ्नो जीवनयापन गर्न सक्छ।
पाका पुस्ता र नयाँ पुस्तालाई चाहिँ एक अर्कासँग आबद्ध गराउन अन्तर पुस्ता आबद्धतालाई चाहिँ कसरी बढाउन सकिन्छ?
पहिला हामी के गर्थ्यौँ भनेदेखि हाम्रो पुरा गाउँ समुदाय एउटै हुन्थ्यो। त्यसमा कसो भने पुराना पुस्ता नयाँ पुस्ता सबै घुलमिल हुन्थ्यो। अब त्यहाँ त परिवार टुक्रिँदै टुक्रिँदै एकल आयो। अब एकलबाट पनि तपाईँको अहिले के छ भने अब परिवारसम्मको कुरा गर्नुभएको छ नि त भने अब परिवार रहँदैन, त्यो देखिसकेको छ। अब अहिले श्रीमान विदेश गएको हुन्छ, श्रीमती अर्को जिल्लामा गएको हुन्छ, छोरछोरी यहाँ घरमा हुन्छ, बोर्डर्समा राखिदिन्छ, अब परिवार खोइ त त्यो घुलमिल हुनु पाएन नि। एउटा बच्चा आफ्नो बासँग हुर्किन पाउँदैन, आमासँग हुर्किन नपाउने अवस्था छ। एउटा नाति हजुरबासँग हुर्किन पाएन, हुर्किन नपाएपछि के भने हजुरबा र नातिको त्यो सम्बन्ध टाढा भयो। यो परिस्थितिले धेरै समस्या आएको छ। यसलाई पुस्तान्तरण पनि यसैले रोकेको छ। अब यसलाई रोक्नलाई के गर्नु पर्यो भने परिवारलाई जोड्नु पर्यो। परिवार टुक्रिनु, पुस्तान्तरण हुन नपाउनुको प्रमुख कारणमध्ये वैदेशिक रोजगार पनि हो नि। के के कुराले प्रभाव पारेको छ त्यो कुरो रोक्नु पर्यो र त्यो गर्नलाई चाहिँ समय लाग्छ।
ज्येष्ठ नागरिकलाई सुखी र खुसी राख्नलाई चाहिँ के गर्नु पर्ला त?
ज्येष्ठ नागरिकलाई सुखी, खुसी र सुनिश्चित पनि भनौँ न, उहाँको जीवनयापन सुनिश्चित पनि त हुनु पर्यो नि, होइन? पहिलो त उहाँको आवश्यकता बुझेर त्यो अनुसारको सेवा सुविधा अथवा राज्यले लिने नीतिहरू तय हुनु पर्यो। 60 वर्षपछि पनि लामो समय बाँच्ने भयो भने उहाँलाई कामको अवसर दिनु पर्यो। अब कोही मान्छे वृद्ध भइसक्नुभयो भने उहाँलाई चाहिने आवश्यक स्वास्थ्य सेवादेखि लिएर हरेक स्वास्थ्य सुविधाहरू चाहिने नजिकै सर्वसुलभ किसिमले प्राथमिकताको आधारमा पाउनु पर्यो। राज्यले आफ्नो दायित्व अनुसारको व्यवहार चाहिने प्रभावकारी ढङ्गले गर्थ्यो भने उहाँ सुखी हुनुहुन्छ। हाम्रो अर्थमा के भने ज्येष्ठ नागरिकलाई सुखी राख्ने भनेको भने बेला खाना दिने, भने बेला लाउन दिने, उहाँले मागेको चिज दिने कुरो त त्यही नै हो। तर त्यो मात्र भएन के।
एजिङ नेपालका निर्देशक प्रकाश गौतमसँग ज्येष्ठ नागरिकको सामाजिक, आर्थिक र स्वास्थ्य अवस्था तथा उहाँहरूको सक्रियता, सम्मान र सहभागिताबारे गरिएको विस्तृत कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौं।
बासी र सडे गलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौं।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाईलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौं, चर्पीको प्रयोग गरौं र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔं।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौं।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ।
सुत्ने बेला झुलको प्रयोग गरौं।
पुरै शरीर ढाक्ने लुगा लगाउँ र लामखुट्टेको टोकाइबाट बचौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Sati Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गाउँघरतिर अरिङ्गाल शिकार गर्नुलाई आटिलो काम मानिन्छ। अरिङ्गालका गोला पोल्दा अरिङ्गालले टोकेर मृत्यु भएका घटना बेला बेला सार्वजनिक भइरहन्छन्। ज्यानकै बाजी लगाएर अहिले पनि अरिङ्गालको शिकार गरिन्छ। अरिङ्गालको लार्भा स्वादिष्ट र पौष्टिक मानिने हुँदा यसको शिकारमा मानिसहरू लालायित हुन्छन्। पछिल्लो समय होटल र रेस्टुरेन्टमा समेत अरिङ्गालका परिकार पाइन थालेका छन्। कतिपयलाई अरिङ्गाल अर्थोपार्जनको माध्यम बनेको छ। विषालु भइकन पनि परागसेचन र पर्यावरणीय सन्तुलनमा मद्दत पुर्याइरहेको अरिङ्गालको अप्राकृतिक ढंगले शिकार भइरहेकोमा जानकारहरूले भने चासो व्यक्त गरेका छन्। प्राकृतिक सूचीकार र रोगव्याधि नियन्त्रक समेत मानिने अरिङ्गाललाई संरक्षण गरिनुपर्ने उनीहरूको भनाइ छ। त्रिभुवन विश्वविद्यालयको प्राणीशास्त्र केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर इन्द्रप्रसाद सुवेदीले मौरी प्रजातिमा पर्ने अरिङ्गाल, बारुला लगायत किराको परागसेचनमा महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। व्यवस्थित शिकार गर्दैमा लोप नै हुने खतरा नरहे पनि घातक ढंगले शिकार गरेमा भने अरिङ्गाल हराउँदै जान सक्ने उहाँको भनाइ छ।
अब विदेशको खबर। श्रीलङ्काको राष्ट्रपतिमा वामपन्थी नेता अनुरा कुमारा दिसानायके निर्वाचित हुनुभएको छ। दोस्रो चरणको मतगणनापछि उहाँ हिजो बेलुका राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। उहाँले आज पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको बीबीसीले जनाएको छ। पहिलो चरणको मतगणनामा पहिलो स्थानमा आएका दिसानायके र दोस्रो स्थानमा रहेका प्रेमदासा बाहेक अरू उम्मेद्वारहरू चुनावी दौडबाट बाहिरिएका थिए। चुनावी प्रतिस्पर्धाबाट बाहिरिएका उम्मेद्वारलाई मत दिएका मतदाताले दोस्रो र तेस्रो प्राथमिकतामा राखेका उम्मेद्वारको मत गनेर विजेता निर्धारण गरिएको हो। श्रीलङ्काको राष्ट्रपति चुनाव पहिलो पटक दोस्रो चरणको मतगणनामा पुगेको थियो। श्रीलङ्कामा राष्ट्रपति निर्वाचित हुन 50% भन्दा बढी मत ल्याउनुपर्छ।
अब खेल खबर। आईसीसी विश्वकप लिग 2 अन्तर्गतको तेस्रो खेलमा नेपाल क्यानाडासँग पराजित भएको छ। क्यानाडाको किङ सिटीमा आज बिहान सकिएको खेलमा नेपाल क्यानाडासँग 5 विकेटले पराजित भएको हो। नेपालले दिएको 182 रनको लक्ष्य पछ्याएको क्यानाडाले 42 ओभरमा 5 विकेट गुमाएर 186 रन बनाउँदै लक्ष्य पूरा गर्यो। क्यानाडाका लागि नाविनीत धालिवालले सर्वाधिक 87 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 2 तथा 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 46 ओभर 1 ओभरमा 1 बलमा 5 विकेट। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 46 ओभर 1 बलमा अल आउट हुँदै 181 रन बनाएको थियो। सन्दीप लामिछानेले सर्वाधिक 49 रन बनाए। क्यानाडाका लागि कलिम सानाले 3 विकेट लिए। यसअघिका खेलमा नेपाल क्यानाडासँग 103 तथा ओमानसँग 1 विकेटले पराजित भएको थियो। त्रिदेशीय श्रृङ्खलामा अब नेपालले अन्तिम खेल भोलि ओमानसँग खेल्नेछ। 8 टोलीको सहभागिता रहेको लिग 2मा यो जितपछि क्यानाडा 14 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएको छ। नेदरल्यान्ड्स 12 अङ्कका साथ दोस्रो स्थानमा छ। 2 अङ्कका साथ नेपाल अङ्क तालिकाको पुछारबाट दोस्रोमा छ। छैटौं स्थानमा रहेको ओमानको 5 अङ्क छ।
खेलकै अर्को प्रसङ्गमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी र आर्सनल तथा ब्राइटन र नगिङ्गम फरेस्टले बराबरी खेलेका छन्। गैराती म्यान्चेस्टर सिटीको घरेलु मैदान इतिहाद स्टेडियममा भएको खेलमा सिटी र आर्सनलले 2-2 गोलको बराबरी खेलेका हुन्। साबिक विजेता सिटी 13 अङ्कका साथ शीर्ष स्थानमा छ। आर्सनल 11 अङ्कसहित चौथो स्थानमा छ। यसै गैराती भएको पहिलो खेलमा ब्राइटन र नटिङघम फरेस्टले पनि बराबरी खेलेका थिए। ब्राइटनको घरेलु मैदान फाल्मर स्टेडियममा भएको खेलमा ब्राइटन र नटिङघम फरेस्टले 2-2 गोलको बराबरी खेलेका हुन्। कायाकैरनमा अब केही खबर संक्षेपमा। साइबर अपराध सम्बन्धी कसुरमा नेपाल प्रहरीको साइबर ब्युरोले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य टीका ज्वाला सङ्ग्रौलाले दिएको उजुरीबाटका आधारमा प्रसाई भक्तपुरको घरबाट हिजो पक्राउ परेका हुन्। काठमाडौँ जिल्ला अदालतले प्रसाईसँगै जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल विरुद्ध पनि गएको बुधबार पक्राउ पुर्जी जारी गरेको थियो।
यस वर्षको मनसुन लम्बिने भएको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद प्रतिभा मानन्दरले यसपालिको मनसुन केही दिन लम्बिने बताउनुभयो। मनसुन लम्बिने भएसँगै यस वर्ष दशैंमा पनि पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। दशैंमा पनि पानी पर्ने सम्भावना रहेकाले यस वर्ष हिले दशैं हुन सक्ने उनीहरूको भनाइ छ।
आर्थिक वर्ष 2081-82मा प्रत्यक्ष वैदेशिक लगानी एफडीआईमा अहिलेसम्मकै उच्च प्रतिबद्धता व्यक्त भयो। अर्थात् विभिन्न देशबाट 61 अर्ब 90 करोड 45 लाख रुपियाँ बराबरको वैदेशिक लगानीको प्रतिबद्धता आयो, जुन 100% वृद्धि थियो। लगानीको प्रतिबद्धता सँगै भित्रिने रकममा पनि बढ्दै गएको सरकारी अधिकारीहरू बताउँछन्। लगानीका लागि वातावरण बनाएर वैदेशिक लगानी धेरैभन्दा धेरै भित्राउनु पर्ने विज्ञहरूको सुझाव रहेको खबर अन्नपूर्ण पोस्टले छापेको छ।
आउँदो 5 वर्षभित्र विद्यालय तहको सबै कक्षाको पाठ्यक्रम परिमार्जन गरिने भएको छ। पाठ्यक्रम विकास केन्द्रले आउँदो नयाँ शैक्षिक सत्रमा क्रमशः लागू गर्ने गरी बाल विकास तहदेखि कक्षा 12 सम्मको पाठ्यपुस्तक परिमार्जनको तयारी गरेको हो। 2085 सम्म विद्यालय तहका सबै कक्षामा नयाँ पाठ्यक्रम लागू भइसक्नेछ, तर केही विषय र कक्षामा 2082 देखि नै नयाँ पाठ्यक्रम लागू हुनेछ।
सरकारवालाहरूको तीव्र असहमतिका बीच संसदमा पेश गरिएको विद्युतीय व्यापार विधेयक अलपत्र बनेको छ। राष्ट्रिय सभाबाट पारित भए पनि प्रतिनिधि सभामा 1.5 दर्जनभन्दा बढी सांसदले संशोधन प्रस्ताव राखेसँगै विधेयक अघि बढ्न नसकेको हो।
2 महिनाभन्दा बढी समयको बजेट शून्यतापछि सुदूरपश्चिम प्रदेश सरकारको बजेट हिजो प्रदेशसभाबाट बहुमतले पारित भएको छ। सभामुख भीमबहादुर भण्डारीले निर्णयार्थ पेश गर्नु अघि भएको छलफलका क्रममा सत्तारूढ दलकै सांसदले बाध्यताले मात्र बजेट पारित गर्ने प्रक्रियालाई समर्थन गर्नु परेको आशयलाई प्रतीकात्मक ढंगले व्यक्त गरेका थिए।
कायाकैरनमा अब पालो उखानको।
आउन बेर न जान बेर।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
अमेरिकामा नेपालका प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता, द्विपक्षीय संयन्त्रहरूलाई सक्रिय बनाएर सबै समस्यालाई समाधान गर्ने बारे छलफल।
सहकारीको रकम ठगीको आरोपमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ। सहकारीमा रवि लामिछानेलाई फसाउन लागेको भन्दै सरकार विरुद्ध समर्थकहरूको नाराबाजी।
ज्येष्ठ नागरिकलाई माया र सम्मानसँगै सक्रिय सहभागिता र प्रोत्साहनको खाँचो, नयाँ पुस्ता र पाका पुस्ता बीचको आबद्धतामा जोड दिनुपर्ने विज्ञको भनाई।
श्रीलङ्कामा वामपन्थी नेता दिसानायके राष्ट्रपतिमा निर्वाचित, आज पद तथा गोपनीयताको शपथ लिने।
र आईसीसी विश्वकप लिग 2 मा नेपालको लगातार तेस्रो हार, क्यानाडा 5 विकेटले विजयी। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटी र आर्सनल तथा ब्राइटन र नटिङ्घम फरेस्टले बराबरी खेले।
र अन्त्यमा आजको कार्टुन। आज हामीले उत्तम नेपालले बनाउनु भएको पुरानो कार्टुन लिएका छौँ। भ्रष्टाचार र अरू प्रकरणमा संलग्न भएकाहरूलाई सत्ता र शक्तिको आडमा छुट दिने चलनलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा एकजना व्यक्ति जेलबाट निस्केका छन् अनि त्यहाँ रहेका प्रहरी अधिकारीहरू खासखुस गर्दै भन्दैछन्, सत्ता र शक्ति पक्षधरका तस्कर रे क्या, सलाम ठोकेर छोडिदिनु भन्ने आदेश छ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।